नमस्कार यहाँहरू सम्पूर्णलाई, यस च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले गुगल फर्म प्रयोग गरेर अनलाइनमा क्विज अथवा एक्जाम कसरी सञ्चालनमा ल्याउन सकिन्छ भन्ने विषयमा भिडियो तयार गर्दैछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा क्लिक गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामीले अनलाइनमा एक्जाम अथवा क्विज सञ्चालन गर्नु छ भने आज मैले गुगल फर्म प्रयोग गर्दैछु। गुगल फर्म प्रयोग गर्नको निम्ति सबैभन्दा पहिला हामीले गुगल क्रोम खोल्नुपर्छ। त्यसको लागि मैले गुगल फर्म ओपन गर्छु। गुगल फर्म ओपन गरिसकेपछि म गुगल क्रोममा चाहिँ लगइन छु कि छैन भनेर हामीले चेक गर्नुपर्छ। र यदि म लगइन छु भने म गुगल फर्म चाहिँ खोल्न सक्छु, अथवा छैन भने हामी लगइन गर्नुपर्छ। त्यसको लागि म अहिले लगइन छु। म डाइरेक्टली गुगल फर्ममा गएर त्यसमा मैले वेबसाइटको अथवा लिङ्क मैले अथवा युआरएल मैले इनपुट गर्छु। त्यसको लागि forms.google.com enter गर्नुहोस्। यदि इन्टर गरिसकेपछि हामीले गुगल फर्मको एउटा विन्डो हामीले देख्न सक्छौँ। गुगल फर्मको विन्डो देखिसकेपछि यहाँ चाहिँ हामीले डिफ्रेन्ट अप्सनहरू, टेम्प्लेटहरू हामीले देख्न सक्छौँ। यो टेम्प्लेटहरूमध्ये हामीले एउटा ब्ल्याङ्क हामीले चुज गर्न सक्छौँ अथवा ब्ल्याङ्क क्विज चुज गर्न सक्छौँ। तर सजिलोलाई हामीले ब्ल्याङ्क क्विज हामीले लिन सक्यौँ भने जब ब्ल्याङ्क क्विज खुल्छ, खुलिसकेपछि हामीले यो अवस्थाबाट हामीले चाहिँ एउटा कुनै पनि अनलाइनमा क्वेसन बनाउनु पर्ने अथवा यसको टाइटल दिनुपर्ने अथवा कुनै पनि कुराहरू हामीले थपघट गर्न सक्छौँ। कुनै पनि सब्जेक्ट म्याटरमा हामीले क्विजहरू सञ्चालन गर्ने, एक्जाम सञ्चालन गर्ने गर्न सक्छौँ। र सबैभन्दा पहिला म यसको सेटिङतिर जान चाहन्छु। सेटिङमा चाहिँ हामीले यहाँ टप कर्नरमा हामीले देख्न सक्छौँ एउटा सेटिङ भन्ने अप्सन छ। सेटिङ भन्ने अप्सनमा गइसकेपछि हामीसँग केही एउटा अप्सनहरू छ, केही एउटा चेक मार्क्सहरू छ। त्यो हामीलाई आवश्यक भए हामीले गर्ने, आवश्यक नभए हामीले नगर्ने। र बेसिकल्ली क्विज अथवा एक्जाम सञ्चालन गर्नु छ भने क्विजेसमा गएर मेक अ क्विज, कोहीमा चाहिँ एउटा बन्द हुन्छ, यस्तो अवस्थामा हुन्छ। तर मैले क्विज अथवा एक्जाम सञ्चालन गर्दैछु भने यसलाई चाहिँ हामीले अन गर्नुपर्ने अवस्था हुन्छ। जब मैले यसलाई अन गर्छु, यो जुन हामीले पेपर बनाउँदैछौँ, जुन हामीले एउटा फर्म बनाउँदैछौँ, त्यो चाहिँ एब्सोल्युटली एउटा क्विजको अथवा एक्जामको केसमा कन्भर्ट हुन्छ। त्यसकारण अझ अर्को अप्सन जाउँ, क्विज अप्सनमा गएर हामीले इमिडिएट, अब यहाँ चाहिँ ग्रेड मार्क्सहरू हुन्छ। मार्क्स चाहिँ हामीले इमिडिएटली उसलाई सबमिसन गर्ने कि केही समयपछि सबमिसन गर्ने। यदि हामीले केही समयपछि म्यानुअली हामीले उसलाई दिने हो भने हामीले यो चुज गर्न सक्छौँ। र अब इमिडिएटली यसलाई सबमिसन गर्ने हो भने हामीले यसलाई चेक गर्न सक्छौँ। साथै यहाँ अर्को अप्सनहरू छ, क्वेसन मिस गर्यो भने miss questions, correct answer, point value सबै कुरा उसलाई डिस्प्ले गर्नु छ भने हामीले यसलाई टिक लगाइदिउँ, अथवा हामीले यसमा अनचेक गर्न सक्छौँ, चेक गर्न पनि सक्छौँ। यदि करेक्ट एन्सर दिने हो भने चेक गरौँ, मिस क्वेसनलाई हामीले छोड्न दिने हो अथवा नदिने हो भने हामीले चेक गर्न सक्छौँ, अथवा पोइन्ट भ्यालुको कुराहरू हुन्छ। यो सबै कुरा अप्सन गरिसकेपछि हामी फेरि जनरल प्रेजेन्टेसन अप्सनमा जान्छौँ। प्रेजेन्टेसन अप्सनमा गएपछि हामीले कोही shuffle the show the progress bar, हामीले प्रोग्रेस बार हेर्ने हो भने हामीले प्रोग्रेस बार चेक गरौँ। सफल the question order भन्यो भने अब जस्तै 20वटा क्वेसन छ भने 20वटा क्वेसन एउटै प्याटर्नमा होइन, तलमाथि गर्नु छ भने हामीले यसलाई चाहिँ टिक लगाइदियो भने चाहिँ क्वेसन एउटा फर्मले आफै नै सफल गरिदिन्छ, तलमाथि अर्डर बिगारिदिन्छ। Show the link after the submission, यो सबै कुराहरू। अनि कन्फर्मेसन मेसेज, अब your respond, your paper is सबमिटेड भनेर मैले एउटा म्यासेज लेख्छु, तर यो पेपर सबमिट भइसकेपछि यो म्यासेज जान्छ। यो सबै कुरा मैले क्लिक गरिसकेपछि एउटा के भयो, एउटा चाहिँ हामीले सेटिङ चाहिँ तयार गऱ्यौँ। अब सेटिङ तयार गरिसकेपछि यसको टाइटल चाहिँ के हो त? यसको टाइटलमा हामी जाउँ। अब यहाँ चाहिँ म लेख्छु क्लास टेस्ट भनेर लेख्छु, क्लास टेस्ट। अनि यो क्लास टेस्टलाई मैले कपी गरेर यो अटोमेटिकली जान्छ, तर पनि अहिले समस्या भयो, हामीले यसलाई कपी गरेर पेस्ट गर्छौँ। क्लास टेस्ट भयो। यसमा डिस्क्रिप्सनमा हामीले full form, sorry full marks, pass mark, what is the subject, जस्तै हामीले unit test for class 10 भनेर हामीले लेख्न सक्छौँ। अब त्यसपछि हामी यदि लेखिसकेपछि हामीले अब विद्यार्थीको नाम लेख्नुपर्ने अवस्था आउँछ। यहाँ मैले your name मैले लेख्छु। यहाँ चाहिँ साइडमा चाहिँ हामीले मल्टिपल चोइस हो। अब योर नेममा हामीले no only name is accepted, name can be anything, त्यसमा एन्सर के हुँदैन। त्यस कारणले यो एन्सरको यसलाई चाहिँ हामीले अब यो रिक्वायर, यसलाई हामीले नाम लेख्नै पर्ने अवस्था लेख्नै पर्ने अनि हामीले यसलाई चाहिँ अन गरिदियौँ, रिक्वायर अप्सन अन भयो। त्यसपछि अब हामीलाई अर्को क्याटेगोरीमा जान पर्यो, अर्को क्वेसन थप्नु पर्यो भने मैले क्लिक गरिसकेपछि प्लस साइनमा क्लिक गरिसकेपछि हामीले अर्को अप्सन चाहिँ हामीले थप्न सक्छौँ। सपोज मैले क्लास सेक्सन थप्न चाहेँ। क्लास सेक्सन चाहिँ अब हामीले धेरै क्लासमा धेरै सेक्सन हुन सक्छन्, त्यसलाई मैले ड्रप डाउन अप्स एउटा क्याटेगोरीमा राख्छु र यहाँ चाहिँ मैले लेख्छु suppose section A, section B, section C भनेर हामीले अप्सन राख्छौँ। यति गरेपछि यसलाई पनि यो पनि एन्सर होइन, यसलाई हामीले अटोमेटिकली हामीले यो पनि लेख्नै पर्यो, रिक्वायरमा राखौँ। त्यसपछि अब मैले यो चाहिँ सेक्सन डिभाइड गर्छु। यो एउटा इन्ट्रोडक्सन, यो चाहिँ सुरुको एउटा फ्रन्ट पेज भयो। सेकेन्ड पेजमा चाहिँ क्वेसनहरू थप्दै जानलाई मैले अर्को सेक्सन एड गर्छु। कन्टिन्युसली हामीले प्लस प्लस गर्दै पनि जान सक्छौँ, तर मैले यसलाई चाहिँ यो पार्टलाई मैले छुट्याइदिन्छु। छुट्याएपछि यहाँ मैले अर्को पार्ट जस्तै यसलाई नै के हो क्वेसन्स भनेर मैले टाइटल लेखेँ। त्यसपछि अब्जेक्टिभ भनेर लेखेँ। क्वेसन कस्तो खाले क्वेसन हुन्छ, अब्जेक्टिभ्स क्वेसन हुन्छ। त्यसपछि मैले प्लस साइनमा जान्छु। प्लस साइनमा गएपछि who is the father of computer science भनेर मैले एउटा क्वेसन लेख्छु। यसमा चाहिँ मैले एउटा नयाँ कुरा गर्दैछु। यसमा हामीले अप्सन चाहिँ सपोज सुरुको अप्सन चाहिँ चार्ल्स ब्याबेज हो। यसमा चाहिँ मैले इमेज राख्छु, पिक्चर चिन्न पर्यो। हामी गुगल सर्चमा जान सक्छौँ अनि यहाँ चार्ल्स ब्याबेजको नाम लेख्न सक्छौँ। लेखिसकेपछि यहाँ अप्सन आइसक्यो। एउटा फोटो मैले इन्सर्ट गर्छु। अथवा यहाँ चाहिँ मैले अर्को अप्सन राख्छु, टिम बर्नर्स ली। यहाँ पनि मैले एउटा फोटो राख्छु। हामीले कम्प्युटरबाट अपलोड गर्न सक्छौँ, आफ्नो फोटोहरूबाट अपलोड गर्न सक्छौँ। यहाँ चाहिँ नाम आइसक्यो। यहाँ एउटा फोटोलाई मैले इन्सर्ट गर्छु। फोटो आयो। फेरि मैले अर्को अप्सन मैले चुज गर्छु। यहाँ गएर मैले क्लास टेस्टलाई मैले कपी गर्छु। हामीले बिल गेट्स, गुगलमा जाउँ, त्यसपछि बिल गेट्स नाम आयो। यहाँबाट कुनै अप्सन हामीले चुज गर्न सक्छौँ। यो फोटो जब मैले यसरी फोटोलाई पनि मैले यहाँ किन यो फोटोहरू पनि इन्सर्ट गरेँ भने यहाँ फोटो पनि हामीले इन्सर्ट गर्न सक्छौँ। अब कुनै म्याथको प्रब्लम, कुनै पनि सोसलको प्रब्लम, कुनै पनि साइन्सको प्रब्लम छ भने हामीले कुनै पनि एउटा लेटरलाई होइन, यहाँ हामीले पिक्चरलाई, भिडियो पनि हामीले अपलोड गर्न सक्छौँ। हामीले क्वेसनहरू इन्सर्ट गर्न सक्छौँ। यहाँ धेरै अप्सनहरू छ। प्लसमा हामीले इम्पोर्ट the questions also, त्यसपछि इमेज एड गर्न सकिन्छ, भिडियो एड गर्न सकिन्छ। यो भयो। यति गरिसकेपछि हामीले अब यो हामीले तिनवटा अप्सन हामीले दिइसक्यो। त्यसपछि मैले अर्को अप्सन मैले राखिनँ। त्यसपछि एन्सर कीमा हामी जान्छौँ। अब यसको मार्क्स कति हो, मैले यसलाई चाहिँ 2 मार्क्स भनेर डिफाइन गरेँ। अनि यसको अब यसमा हामीले एन्सर कीमा चाहिँ यो राइट एन्सर हामीले पत्ता लगाउनु दिनुपर्छ। मैले चाहिँ चार्ल्स ब्याबेज भनेर मैले टिक गरेँ। यति गरिसकेपछि मैले डन गर्छु। डन गरिसकेपछि मैले फेरि अर्को क्वेसन मैले लेख्नलाई चाहिँ म फेरि प्लसमा जाएँ। प्लसमा गएपछि मसँग यहाँ केही क्वेसन रेडी छ, त्यही क्वेसनहरूलाई मैले यहाँ कपी गर्छु। मैले सबै कम्प्युटर क्वेसन मैले त्यहाँ हाल्दैछु। त्यसमा अब तपाईँहरूले अन्यथा नसोध्नु होला। र मैले त्यसपछि त्यसको अप्सनहरू पनि मैले यहाँ राखिदिन्छु। अप्सनहरूलाई मैले यहाँ पेस्ट गरेपछि अटोमेटिकली यो आउँछ। फेरि यसमा मैले एन्सर चाहिँ दिनुपर्छ। एन्सर की चाहिँ हामीले एड गर्नुपर्ने अवस्था हुन्छ। र मैले एन्सर कीमा जान्छु। एन्सर यसको मार्क्स कति हो, यसको मार्क्स चाहिँ मैले 2 डिफाइन गरेँ। र यसको ब्यान्डविड्थ भनेको बिपी एन्सर यो हो। अनि मैले यसलाई डन गर्छु। डन गरेपछि हाम्रो सेकेन्ड क्वेसन हाम्रो तयार भयो। फेरि म प्लसमा जान्छु। प्लसमा गइसकेपछि फेरि मैले अर्को क्वेसन मैले यहाँबाट कपी गर्छु। यसलाई हामीले कपी गरौँ। कपी गरिसकेपछि फेरि हामीले यहाँबाट पेस्ट गर्छौँ। फेरि त्यसको अप्सनहरूलाई नै हामीले कपी गर्छौँ। चारटै अप्सनलाई म कपी गर्छु। कपी गर्छु। कपी गरिसकेपछि चारवटा अप्सन आयो। फेरि मैले यहाँ एन्सर की मैले थप्नु हालिदिनुपर्छ। यसको मार्क्स चाहिँ मैले 2 मार्क्स गरेँ। अनि कुन चाहिँ नेटवर्कको टाइप होइन, अब यसलाई मैले अप्सन चुज गरेँ कुनै एउटालाई। त्यसपछि फेरि मैले अर्को प्लसमा जान्छु। फेरि अर्को थप्नलाई हामी सधैँ प्लसमा जाउँ। त्यसपछि यहाँ अर्को क्वेसन नै हामीसँग छ, यसलाई मैले कपी गर्छु। कपी गरिसकेपछि मैले यसलाई पेस्ट गरेँ। फेरि म त्यसमा भएको अप्सनहरूलाई नै मैले कपी गर्छु। यसलाई मैले कपी गरेँ र मैले यसलाई सबैलाई पेस्ट गरिदिन्छु। यसमा मैले एन्सर की पनि मैले हालिदिन्छु। मैले यसको नि 2 लेखेँ र मैले कुन चाहिँ एन्सर हो मैले भनेर हामीले यहाँ गर्दैछौँ। यो भयो, डन भयो। मैले यसरी हामीले क्वेसन एउटा अब्जेक्टिभ क्वेसन हामीले तयारी गर्दैछौँ। यसमा चाहिँ अब यति गरिसकेपछि हामीले यसको हेरी हामी कलरमा गएर हामीले यसको थेम्स कलर चेन्ज गर्न सक्छौँ। टपमा ब्यानर इन्सर्ट गर्न सक्छौँ। जस्तै मैले यहाँ यो लेखेँ भने यसको थेम्स चेन्ज भयो, कलर चेन्ज गर्न सक्छौँ। साथै ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ अथवा फन्टको स्टाइल चेन्ज गर्न सक्छौँ। सबैको फन्टको स्टाइल चेन्ज भयो। यसरी हामीले डिफ्रेन्ट एउटा त्यसलाई राम्रो बनाउनलाई हामीले डिफ्रेन्ट कुराहरू गर्न सक्छौँ। यति गरिसकेपछि अब हामीले यो एउटा क्वेसन त हामीले तयार गरियो। यसलाई चाहिँ अब विद्यार्थी माझमा चाहिँ कसरी पठाउने भनेर चाहिँ हामीले त्यसलाई अब सोच्दैछौँ। अब विद्यार्थीलाई कसरी पठाउने भन्दाखेरि यहाँ ब्लू रेक्टेङ्गलमा चाहिँ हामीले सेन्ड भन्ने एउटा अप्सन हामीले देखिरहेका छौँ। यो सेन्ड भन्ने अप्सनबाट हामीले के गर्छौँ, हामीले विद्यार्थीलाई चाहिँ यहाँबाट लिङ्क पठाउँछौँ। लिङ्क पठाउन नै हामीले विभिन्न तरिकाबाट हामीले गर्न सकिन्छ। जस्तै अब इमेलको थ्रुबाट पनि पठाउन सकिन्छ। मैले सबै विद्यार्थी इमेल एड्रेस थाहा छ भने मैले पर्सनल्ली हरेक विद्यार्थीलाई मैले इमेलको थ्रुबाट लिङ्क पठाउँछु। अनि उनीहरूले चाहिँ सर्टेन टाइममा चाहिँ उनीहरूले त्यो लिङ्कलाई क्लिक गरेर हामीले उस गर्न सक्छौँ, अब एक्जाम अथवा क्विज हामीले सञ्चालन ल्याउन सक्छौँ। र मैले अहिले चाहिँ लिङ्क कपी गर्छु। लिङ्कमा हामी गएपछि एउटा यो हाम्रो फर्मको लिङ्क चाहिँ उसले क्रिएट गरिदियो। अब यो लिङ्क चाहिँ लामो भयो, यसलाई सर्ट गर्न पनि सक्छु, सर्ट एन्ड the link छोटो भयो, यसलाई मैले कपी गर्छु। कपी गरिसकेपछि मैले कुनै ठाउँमा चाहिँ मैले यसलाई सेयर गर्छु। जस्तै मैले हाम्रो यसलाई चाहिँ हामीले भाइबरमा, मेसेन्जरमा अथवा कुनै पनि ठाउँमा चाहिँ हामीले यसलाई सेयर गर्न सक्छौँ। जब यसलाई हामीले त्यसलाई चाहिँ त्यहाँ पेस्ट गर्छौँ, जस्तै यो लिङ्क हामीले त्यहाँ देखिरहेका छौँ, यो लिङ्कलाई चाहिँ हामीले कुनै पनि ग्रुपमा अथवा भाइबर ग्रुपमा हुनसक्छ, मेसेन्जर ग्रुपमा हुन्छ, फेसबुकमा हामीले सेयर गर्न सक्छौँ, अथवा हामीले मैले भन्छ इमेलबाट हामीले सेयर गर्न सक्छौँ। यो सबै ठाउँमा हामीले सेयर गरेपछि एउटा कुनै विद्यार्थीले चाहिँ के गर्न सक्छ, यसमा भएको क्वेसनको एन्सर उसले दिन सक्छ। अब यो लिङ्कलाई मैले कुनै एउटा मेसेन्जर ग्रुपमा सेन्ड गर्छु। यसलाई मैले कपी गरेँ र मेरो मेसेन्जर खोलेँ र मैले मेसेन्जर कुनै एउटा स्टुडेन्टलाई अथवा कुनै हुन्छ है, अनि मैले यसलाई पेस्ट गर्छु। नर्मली हामीले जसरी हामीले टेक्स्ट मेसेजहरू सेन्ड गर्छौँ त्यसरी नै हामीले गर्न सकिन्छ। यसलाई मैले सेन्ड गरिसकेपछि विद्यार्थीको चाहिँ रेस्पोन्स कति समयपछि आउँछ भन्ने कुराहरू हो है। अनि र यसै क्रममा मैले तपाईँहरूलाई यहाँ सेटिङमा फेरि पनि म लान चाहन्छु र सेटिङमा जानुभन्दा पहिला अब यो हाम्रो जुन फर्म छ, यो फर्म चाहिँ कसरी खुल्छ, कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ प्रिभ्यू भन्ने अप्सन छ। जब मैले यसमा क्लिक गर्छु, क्लिक गरेपछि यहाँ चाहिँ फर्म आउँछ। फर्स्ट आयो, यहाँ चाहिँ म अर्को स्टेपमा जान पाइनँ किनभने यहाँ चाहिँ मैले नाम लेख्नै पर्यो। सपोज मैले यहाँ नाम लेख्छु, जस्तै अब मैले यहाँ चाहिँ नाम लेखेँ, कुन चाहिँ सेक्सन हो मैले लेख्छु, अनि यहाँ नेक्स्ट गरेपछि म अर्को पार्टमा जान पाएँ। यसरी अर्को पार्टमा हामी यसो जाँदाखेरि यहाँ चाहिँ हामीले के गर्न सक्छौँ, अब यहाँ मैले यो गरेको छु, त्यसपछि मैले यहाँ ऱ्यान्डमली म क्लिक गरेको छु। जब मैले यो गरेपछि मैले सबमिट गर्न सक्छु। अब हेर्नुहोस्, सबमिट गरिसकेपछि मैले कति स्कोर पाएँ भनेर मैले हेर्न पनि सक्छु। विद्यार्थीले चाहिँ आफ्नो स्कोर चाहिँ हेर्न पनि सक्छ। उसले 8मा चाहिँ उसले 4 पाएको छ, उसले चाहिँ कुन राइट, उसले कुन चाहिँ राइट भयो, कुन चाहिँ रङ भयो, कुन चाहिँ मिलेन, कुन चाहिँ भन्ने सबै कुरा डिटेलली उसले हेर्न सक्छ। यसरी नै के हुन्छ, एक्जाममा हामीले टिचरले नै चेक गर्न सकिन्छ र एक्जाममा चाहिँ मार्क्स पनि हामीले गर्न सकिन्छ। यसरी चाहिँ हामीले अब यो रेस्पोन्स फेरि हामीले सबमिट गर्न पाइन्छ पाइन्न, एनदर सबमिट होइन, सेम विद्यार्थीले यसलाई फेरि रिपिट गर्न पाउँछ पाउँदैन भन्दाखेरि अब यसलाई चाहिँ हामीले सेटिङमा गएर हामी हेर यहाँ यो यसमा मैले टिक गरेको छैन है, हेर्नुहोस् है, यसलाई मैले हेर यहाँ चाहिँ क्लिक गरेपछि के हुन्छ, the student cannot send the response for the multiple times. He or she can send the or they can use or you can have the exam for the only once a time. त्यसलाई मैले सेभ गरेपछि फेरि मैले टेस्ट गर्न सक्दिनँ। हेर्नुहोस्, दुईजनाको रेस्पोन्स आइसक्यो। यसमा दुईजनाको रेस्पोन्समा चाहिँ नाम यहाँ चाहिँ हामीले देख्न सक्छौँ, क्वेसन इन्डिभिजुअल्ली हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ एउटा फर्स्टमा यो आयो। यसरी चाहिँ हामीले के गरिरहेको छौँ, इन्डिभिजुअल पर्सनको चाहिँ हामीले हेरिरहेको छौँ। क्वेसनहरू हामीले यहाँ हेर्न सक्छौँ। क्वेसन यसरी हामीले के गर्न सक्छौँ, हाम्रो डेटा हामीले चाहिँ एक्जाम अथवा क्वेसन सञ्चालन गर्न सक्छौँ। र अर्को कुरा हामीले यहाँ रेड अप्सन यसलाई गियर हामीले देखिरहेका छौँ। यदि अब कुन समयसम्म यो रेस्पोन्स हामीले एक्सेप्ट गर्ने त नि भन्दाखेरि एउटा सर्टेन समय हुन्छ। यसलाई मैले क्लिक गरेँ, यसलाई चाहिँ उस गरेपछि यसले चाहिँ रेस्पोन्स चाहिँ के गर्दैन, उसले एक्सेप्ट गर्दैन। ल हेर्नुहोस्, सपोज मैले फेरि मैले गएर क्वेसनमा गएर क्लासमा गएर फेरि मैले यसलाई चाहिँ फेरि अर्को राम सेक्सन ए नेक्स्ट, यसरी मैले फेरि अप्सन चुज गर्दै गएँ अथवा यसलाई मैले फेरि एक्जाम लिएँ भने यो सपोर्ट भयो, सबमिटेड भनेर आयो। फेरि त्यही मान्छेले हेर्नुहोस् है, फेरि त्यही मान्छेले राम भन्ने मान्छेले he or she cannot send the तीनजनाको रेस्पोन्स आयो हैन, उसले रेस्पोन्स। तर मैले यसलाई चाहिँ बन्द गरेपछि he or she cannot send the response. जस्तै मैले यहाँ चाहिँ एउटा इक्जाम्पल हामीले हेरौँ। The form cannot test for the no longer accepting response भनेर लेखेको छ। यसरी अब त्यो मैले बन्द गरेपछि रेस्पोन्स चाहिँ आउँदैन। यसरी अब हामीले न स्टुडेन्टले डबल रेस्पोन्स गर्न पाउँछ न उसले टाइम बसी गर्न पाउँछ भन्ने कुराहरू छ। र एउटा अन्तिममा चाहिँ हामीले के गरौँ, यो हामीले यो ग्रिन एउटा आइकन हामीले देख्छौँ, हामीले गरेको कुनै पनि एक्टिभिटिज, स्टुडेन्टको work, marks, name, email address सबै कुरा चाहिँ एउटा एक्सेलको सिटमा गएर रेकर्ड हुन्छ। सपोज मैले यसलाई क्लिक गरेपछि अब नयाँ क्रिएट गर्छु। मैले क्रिएट गरेपछि एक्सेलको एउटा सिट चाहिँ हामीले देख्छौँ। यो चाहिँ गुगल सिट चाहिँ खोल्छ। हेर्नुहोस् त, एउटा तिनजनाको डेटमा स्कोर कति, सेक्सन कुन चाहिँ, यो सबै कुरा एन्सर उसले गरेको सबै कुरा चाहिँ डिटेलली चाहिँ हामीले हेर्न सक्छौँ। हेर्नुहोस् त कति एउटा इम्पोर्टेन्ट कुरा छ है। यसरी नै हामीले के गर्न सक्छौँ, अनलाइनमा एक्जाम लिन सक्छौँ, उसको डेटा कलेक्सन गर्न सक्छौँ, उसको इमेलहरू कलेक्सन गर्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ है। यसरी चाहिँ हामीले अनलाइनमा एउटा क्विज सञ्चालन गर्न सक्छौँ अथवा टेस्ट सञ्चालन गर्न सक्छौँ। विश्वास छ यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुभयो होला। यसलाई अन्तिममा हेरिसकेपछि यसलाई सब्सक्राइब अथवा यसलाई चाहिँ लाइक गर्न नभुल्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएको लागि धन्यवाद।